गोरेबहादुर खपाङ्गी भन्ने बित्तिकै धेरैको सम्झनामा के आउँछ भने दसैँलाई उहाँले बहिष्कार गर्नुहुन्थ्यो। यो देशको राज्य संयन्त्रमा बाहुनवाद हाबी छ, त्यो बाहुनवाद चिन्तनले गर्दाखेरि यो देशको समृद्धि हुन सकेन, विकास हुन सकेन, एउटा सीमित वर्गले मात्रै यो देशको राज्य संरचनामा पहुँच पायो, अरू उपेक्षित भयो भन्ने उहाँको सोच थियो। पछि उहाँ पनि परिवर्तित भएर राजाको शासनकालमा उहाँ राजाको मन्त्री पनि बन्नुभयो टिका लगाएर, होइन?
हो।
तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ?
हामी गोरेबहादुरको स्कुलिङमा थियौँ र उहाँ राजा भएपछि हामी चाहिँ गणतन्त्रवादी भएर त्यो पार्टीलाई छोडेर हामी छुट्टै एउटा आन्दोलन सुरु गरेका थियौँ। त्यो आन्दोलन लिम्बुवान आन्दोलन हुँदै हामीले दुईवटा सभासद बनाउनेसम्म पार्टी पुर्याएर अनि त्यहाँदेखिको रियलाइजेसन पछाडि हामी त्यो पार्टीदेखि विथड्र भएर चाहिँ अहिले त्यो हाम्रो रिसर्च चाहिँ स्वदेशवादी अभियानसम्म आएको छ। यो चाहिँ यस्तो लाग्छ, सामाजिक सांस्कृतिक राजनीतिक हिसाबले त्यो उहाँहरूले उठाउनु खोजेको केही प्रसङ्गहरू ठिक छ, तर त्यो प्रसङ्ग उठाउँदैमा राज्यको स्वदेशीय सनातन प्रज्ञाको जगमा नयाँ स्टेट क्राफ्ट चाहिँ हुँदैन। त्यो भएको हुनाले हामी चाहिँ कहाँ पुग्यौँ भन्दाखेरि त्यो एउटा क्रम थियो, त्यो एउटा अभियान थियो। नेपाली समाज त्यहाँदेखि बिस्तारै निस्केर त्यो अथवा भनौँ न त्यो एकल आयामिक कथादेखि निस्केर अब बहुआयामिक कथामा हामी सबै निस्कन जरुरी छ र त्यो निस्कने प्रक्रियामा हामी पनि छौँ र सबै अभियानहरू त्यो प्रक्रियामा आउनैपर्छ।